राख्नुभएको छ। र खास गरेर महानगरपालिका हुन त एउटा मेडिकल सिटी हो, अस्पतालै अस्पताल छन्, प्रत्येक वडाहरूमा पनि स्वास्थ्य केन्द्रहरू लगभग लगभग प्रायः जस्तो गाउँका वडाहरूमा बनिसकेका छन्। महानगरपालिकाभित्र मात्रै महानगर अन्तर्गत 40 भन्दा बढी स्वास्थ्य केन्द्रहरू सहरी स्वास्थ्य लगायत गरेर छ। यति हुँदाहुँदै पनि हामीले एउटा मेडिकल सिटी हुनुको नाताले पनि अब एकदमै ज्येष्ठ नागरिकहरू जो कि यो सहरसम्म आएर स्वास्थ्य जाँच गर्न अप्ठ्यारो हुने, अब त्यही वडामा रहेको स्वास्थ्य केन्द्रमा गएर पनि आफ्नो स्वास्थ्य चेक जाँच गर्न पनि गाह्रो हुने हुँदाखेरि कमसेकम अलिकति एउटा स्थानीय सरकार छ भन्ने कुरा, एउटा अभिभावकत्व सरकारले लिएको छ, हाम्रो पनि नागरिक ज्येष्ठ नागरिकहरूको भन्ने खालको एउटा प्रत्याभूति दिउँ भन्ने हिसाबले यो कार्यक्रम हामीले सोचेको हो र जे सोचका साथ कार्यक्रम अगाडि बढाउन खोजेको हो त्यो अनुसार कार्यक्रम अगाडि बढेको छ। तथ्याङ्क विवरण त आयो, के कस्तो अवस्था छ, स्वास्थ्य अवस्था के छ, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्था के छ भन्ने कुराको विवरण त आयो। अब विवरण मात्र सङ्कलन गरेर त भएन, अब यो प्राप्त भइसके पछाडि अब हामीले त्यसको निदान पनि लिएर जानु पऱ्यो के होइन, निदान पनि लिएर जानु पऱ्यो भनेको अब सम्बन्धित जे समस्या भएका ज्येष्ठ नागरिकहरूलाई औषधि उपचारको पनि बन्दोबस्त, उहाँहरूलाई यहाँसम्म आएर होइन कि उहाँहरूलाई घरमै गएर जसरी जाँच गरियो त्यसरी नै उपचार पनि लिएर जाने परिपाटी अब आगामी कार्यक्रममा हामीले राख्नुपर्छ जस्तो लाग्छ। र त्यो अब अर्को यहाँ सुझावको रूपमा पनि आएको छ मोबाइल हेल्थ क्लिनिक भनेर हामीले यो राखेका पनि थियौँ। हाम्रो यो यही आर्थिक वर्षको कार्यक्रममा पनि हाम्रो थियो कि यो चाहिँ ज्येष्ठ नागरिकहरूमा जाने र ठाउँ ठाउँमा मोबाइल हेल्थ क्लिनिकहरू पनि, मोबाइल क्लिनिकको कन्सेप्ट पनि महानगरपालिकाले अगाडि बढाएको हो। महानगरपालिकाले अब नीतिमा हामीले गऱ्यौँ, कार्यान्वयन गर्न त यही त हो सरकारी त्यो प्रक्रिया, यो त्यो गर्दा धेरै ढिला भयो। ढिला हुँदै गर्दाखेरि अरू कसैले पनि त्यो फेरि अगाडि बढाइसक्नु भयो होइन। अब यहाँ चाहिँ हामी देखिराखेका छौँ, अहिले त त्यो लगभग फेल भइसकेको छ। महानगरपालिकाले यही एउटा सोचको साथ कार्यक्रम अगाडि बढाएको थियो। अब यो मोबाइल हेल्थ क्लिनिक भनेर चाहिँ यो ज्येष्ठ नागरिकहरू खास गरेर महानगरपालिकाको अलिकति दूरदराजका ठाउँहरूमा चाहिँ र एउटा लक्षित समुदायहरू, विपन्न समुदायहरूलाई अब ध्यानमा राखेर चाहिँ त्यस्ता क्लिनिकहरूका कार्यक्रमहरू पनि अगाडि बढाउनुपर्छ होला। र अब औषधि उपचारको कुराहरू महानगरपालिकाले खरिद गरेर स्वास्थ्य केन्द्र मार्फतबाट त यसै पनि औषधिहरू प्राथमिक उपचारका होइन कामहरूलाई अगाडि बढाइराखेकै छ। यो अभियानलाई अझ व्यवस्थित अरूले पनि के हो कसरी हो भनेर अहिले हामी अभियान तथ्याङ्क सङ्कलन गर्दै गर्दाखेरि त सबैको चासोको विषय बनेको छ भने यसलाई चाहिँ भोलिको दिनमा महानगरपालिकाले यो कार्यक्रम एकदमै एउटा चाहिँ नागरिकप्रति उत्तरदायी भएर ल्याएको, खास गरेर ज्येष्ठ नागरिकप्रतिको जे जिम्मेवारी वहन गरेर यो कार्यक्रम अगाडि बढाएको छ, त्यसरी नै आगामी कार्यक्रमलाई पनि अझ व्यवस्थित गरेर जान जरुरी छ भन्ने लाग्छ। र अब यो अभियानमा हाम्रो स्वास्थ्य शाखाका साथीहरू एकदमै अहोरात्र खट्नुभयो होइन, उहाँहरूले यो कार्यक्रमको एउटा मर्मलाई बुझेर एकदमै जिम्मेवारीपूर्ण ढङ्गबाट खट्नुभयो र महानगरका 29 वडाहरूमा दुई चरणमा गरेर हामीसँग जनशक्ति साधन स्रोतको कमी हुँदाहुँदै पनि यो कार्यक्रमलाई एकदम सफलतापूर्वक सम्पन्न गर्नुभयो। स्वास्थ्य शाखाका सबै महाशाखा प्रमुख, स्वास्थ्य शाखा प्रमुख लगायत स्वास्थ्य कार्यालयका शाखाका सम्पूर्ण टिमलाई पनि म नगर प्रमुखको हैसियतबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र विज्ञको हिसाबले हामीले हुन त अब चितवन जिल्लामा स्वास्थ्य उपचारका लागि सबैले एउटा डाक्टरको हिसाबले सम्झिने पहिलो को हो भन्दाखेरि होइन अब एउटा डाक्टर भोजराज अधिकारी हुनुहुन्छ, उहाँलाई पनि महानगरपालिकाले विज्ञको हिसाबले उहाँलाई एउटा विज्ञ तोकेर यो काममा उहाँले एउटा नेतृत्व प्रदान गर्नुभयो र ठाउँ ठाउँमा त्यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा पनि उहाँ आफै गएर पनि चेक जाँच गर्ने काममा उहाँ संलग्न हुनुभएको छ। त्यसको लागि पनि म महानगरपालिकाको तर्फबाट आदरणीय डाक्टर भोजराज अधिकारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि महानगरपालिकाले बनाउने अब हामी नयाँ आर्थिक वर्ष 80 81 81 81 82 81 82को लागि अब नीति कार्यक्रम र बजेटको तयारी हामी गर्दैछौँ। अब यो कार्यक्रमहरूले पनि धेरै हामीलाई एउटा फिडब्याकहरू दिएको छ। अझ यसलाई अब परिमार्जन गरेर व्यवस्थित गरेर जानको लागि अबको नीति कार्यक्रममा हामी समावेश गरेर जानेछौँ। आजको यो छलफलमा पनि जे सुझावहरू आएको छ यो सुझावहरूलाई पनि समेटेर हामी यसलाई एकदमै उत्कृष्ट कार्यक्रमको रूपमा अगाडि बढाउनेछौँ भन्ने कुराहरू राख्दै फेरि पनि सबैलाई हार्दिक धन्यवाद दिँदै अब यस्ता छलफल नियमित गर्दै जाने र भन्ने कुराको पनि जानकारी गराउँदै यो बैठक यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।